यस्तो आचरण हुँदो रहेछ। मैले एकजना नेतालाई मैले चलाउने गरेको एउटा टेलिभिजनमा संवादको रूपमा लगिसकेपछि अन्तर्वार्ता सिद्धियो। अन्तर्वार्ता सिद्धिएपछि डाक्टर साहब तपाईँले त केही पनि भन्नु भएन, तपाईँलाई मैले केही पनि गर्नु पर्दैन भन्नुभयो। के गर्नुपर्ने हो र भन्दा एउटा नाम चलेको टेलिभिजनको कार्यक्रम प्रस्तोताले उहाँलाई चाहिँ अन्तर्वार्ताको लागि प्रस्ताव गरेको, त्यो प्रस्ताव पनि बिचौलिया मार्फत जाँदो रहेछ। फेरि दुर्भाग्य के छ भने वकिल मध्येको सबैभन्दा टाठोलाई न्यायाधीश बनाइन्छ हाम्रो देशमा। तीबाट शम्भु थापाहरू पैदा हुने हो। हिजो शम्भु थापा खुल्लम खुल्ला के भन्नुहुन्थ्यो, हामी घुस बुझाउँछौ, न्यायाधीशहरूले घुस लिन्छन्, त्यसपछि फैसला हुन्छ। पत्रकारिताभित्रको एउटा समस्या के छ भने त्यहाँ अत्यधिक पार्टिसन छ, अत्यधिक तेरो मेरो। कसरी यस्तो हुन्छ मलाई अचम्म लाग्छ। अब युवराज घिमिरे जस्तो ट्यालेन्ट पत्रकार, एकदमै ट्यालेन्ट लाग्थ्यो क्या मलाई युवराज घिमिरे। अनि अरू पनि टेलिभिजनमा काम गर्ने पत्रकार साथीहरू 101 पालो हाम्रो पनि आउँछ कि भनेर निरसाको गीतले जस्तो पर्खी बसे पालो आउँछ, पर्खी बसे पालो आउँछ भन्दा भन्दै 20 वर्ष बितिसक्यो, कहिले पनि पालो आएन। कस्तो पत्रकारिता होला गाँठे यो। त्यसपछि मलाई वास्तवमा भन्नुहुन्छ भने घिन लाग्न थाल्यो हाम्रो पत्रकारिताबाट। यो पत्रकारिता होइन रहेछ, यो पार्टिसन रहेछ, यो राजनीति रहेछ, यो गुटबन्दी रहेछ, यो तेरो मेरो रहेछ भन्ने मलाई लाग्दै गयो। यता कता हाम्रो ऋषि धमलाजीले चाहिँ मौका दिनुहुन्थ्यो, त्यो मौकालाई हामी प्रयोग गर्थ्यौँ। त्यसपछि तपाईँहरूले त्यसलाई नोटिस गर्नुभयो। अहिले सामाजिक सञ्जालको सिस्टम आएपछि बल्ल मान्छेहरूले हाम्रो पनि अनुहार देख्न थालेका छन्। त्यसकारण म तपाईँहरूप्रति गौरव गर्न चाहन्छु र तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु। सर्वप्रथम चाहिँ तपाईँहरू हुनुभएको हुनाले नै हामीहरू छौँ। युद्धमा लड्ने सेनाले के भन्छ अरे भने, मैले तिम्रो भोलिको लागि आफ्नो आज लस्ट गरिदिएँ, गुमाएँ, किनभने भोलिको लागि। यहाँ त कस्तो चलन चलेको छ भने यो देश जसले बनायो यो देशको माथि गौरव गर्नुभन्दा पनि यो देशमाथि थुक्ने यो छ। त्यसो भने त आमा बाबुलाई पनि थुक्नु पर्यो जसले हामीलाई जन्म दिए। आमा बाबुले एकैचोटि कार दिँदैनन्, एकैचोटि काठमाडौँमा घर दिँदैनन्, एकैचोटि सिडिओ बनाइदिँदैनन्, एकैचोटि मन्त्री बनाइदिँदैनन्। यो कुरा हो कि नेताको ज्वाइँ हुन पाए एकैचोटि मन्त्री भइन्छ, सांसद भइन्छ, त्यो कुरा हो। तर सबैलाई त त्यो नसिब प्राप्त हुँदैन। भन्दैमा आमा बाबुलाई थुक्ने हो त त्यो उचित होइन। त्यसकारण हामी कहाँ अत्यन्त चुनौतीहरू छन्, अत्यन्त समस्याहरू छन्। पत्रकारहरूको कुरा गर्दा यो विश्व पत्रकार दिवसको सन्दर्भमा पत्रकारहरूले सामना गरिरहेको समस्या हेर्दाखेरि अहिले जो एउटा क्यामेरा लिएर पत्रकारिता गरिरहेका साथीहरू छन्, कत्रो चुनौती उनीहरूलाई। यसमा उल्टो सरकार कहिले कर लिन्छु भन्छ, कहिले कानुन लगाउँछु भन्छ, त्यसमा एउटा त परि नै रहेको छ। स्वागतजी त्यसैको वकालत गरेर सिधै आइरहनु भएको छ यहाँ। अब न्यायालयले संरक्षण दिनुपर्नेमा सबैभन्दा पहिला उसैले समाचार त्यहाँबाट हटा भन्छ। अभिभावक न्यायालय हो, अब उसले त्यस्तो किसिमको आदेश जारी गर्छ भनेपछि बाँच्नलाई एकदम गाह्रो छ। अब हामीले नमिलिकन, सहकार्य नगरिकन आफ्नो बचाउ गर्न सक्दैनौँ भन्ने कुरा पनि प्रष्टै छ। तर हामीहरूलाई मिल्न एकदमै गाह्रो पनि छ, किनभने हामी जम्मै वैयक्तिक स्वतन्त्रताको चुनौतीमा छौँ। किनभने मुलुकमा उद्यमशीलता छैन। मुलुकमा उद्यमशीलता नभएको अवस्थामा समृद्धि आउँदैन। समृद्धिको अभावना नै मान्छेले गति छोड्ने हो। जब समृद्धि हुन्छ, पश्चिमी मुलुकमा भ्रष्टाचार र अनैतिकता भन्ने कुरा दिमागमा पनि आउँदैन अरे। अब हाम्रो यहाँ कसरी अर्कालाई छिर्के ल्याउने, कसरी अर्कालाई समाप्त गर्ने र आफ्नो जो गर्ने, हाम्रो जीवन दर्शन नै यही छ। स्वभावतः हामीहरूमा यो मनोवृत्ति हाबी भएको छ। त्यसकारण हामीले बेइमान गर्नुपर्ने हुन्छ, त्यसकारण हामीले फटाइ गर्नुपर्ने हुन्छ, त्यसकारण हामीले चाहिँ अनैतिकतामा जानुपर्ने हुन्छ, अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। बाँच्ने आधार नै अस्वस्थ प्रतिस्पर्धा र अनैतिकता छ। यो कुरा राजनीतिमा पनि हाबी छ। राजनीतिमा गठबन्धन आज बन्छ, भोलि टुट्छ, मन्त्रालयहरू जुट्छन्, फेरि टुट्छन्, तपाईँहरू देखिरहनु भएको छ। राजनीतिमा हाबी हुनको लागि पनि अपराध गर्नुपर्ने हुन्छ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको कुरा पनि तपाईँ देखि नै रहनु भएको छ। राजनीतिलाई पारिवारिक द्वन्द्वमा मिसावट गरिएको छ, पहिचान भन्ने कुरा गरिएको छ। पहिचानको लागि दल बनेका हुन्छन्, तर तिनीहरू लोग्नेको पहिचान कि स्वास्नीको पहिचान भनेर लडाईँ गरेका हुन्छन्। यसरी पहिचान पनि भ्रष्टीकरण भएर गइरहेको हामीहरू पाउँछौँ। त्यसकारण मैले भन्ने गरेको छु, प्रणाली मात्रै आजको चुनौती होइन।
आजको चुनौती भनेको कसरी मूल्यवत्ता निर्माण गर्ने। हामीले लोकतन्त्र त ल्याएका छौँ, हामीलाई लोकतन्त्र अत्यन्तै प्यारो लाग्छ, तर खोइ त हाम्रो लोकतान्त्रिक आचरण, खोइ त लोकतान्त्रिक आचरण अनुसारको व्यवहार। त्यो भनेको मर्यादा क्रम, योग्यता क्रम हो, त्यो भनेको जवाबदेहिता हो, त्यो भनेको पारदर्शिता हो। विश्व प्रेस दिवसको सन्दर्भमा जुन यो स्टिङ अपरेसनको कुरा भइराखेको छ, ती पत्रकार साथीहरूले पनि केही अनुशासन त्यहाँ पालना गर्नुहुन्थ्यो कि भन्ने प्रश्न छ। यो अन्तर्राष्ट्रिय स्तरसम्म पुगेका नेपाली पत्रकारहरूसँग पनि हामीहरू जोडिन्छौँ। एकपल्ट म लन्डन पुगेको थिएँ, त्यहाँ मैले बीबीसीबाट चाहिँ हामीलाई पनि एउटा मौका हुन्छ कि भनेर कान ठाडो पारेँ। भगीरथ योगी भन्ने हामीले चिनेका पत्रकार त्यहाँ हुनुहुन्थ्यो। के छ योगीजी, हाम्रो पनि यसमा मौका हुन्छ भन्दाखेरि उहाँले टाउको हल्लाउनु। नेतालाई स्वागत गर्न एयरपोर्टमै पुग्ने, धेरै टाढा पुग्दाखेरि पनि बन्दोबस्त गरेर समायोजन गर्ने, तर एउटा बौद्धिकलाई, खास गरी पार्टीमा नलागेको बौद्धिकलाई, जातिमा नमिलेको, लिङ्गमा नमिलेको बौद्धिकलाई, समूहमा नमिलेको बौद्धिकको लागि पत्रकारितामा पनि स्थान नहुने भनेको ठूलो विडम्बना हो। त्यो त कुनै हालतमा हुनु हुँदैन। यहाँ कति साथीहरू अघि पनि मैले भने निरसाको गीत जस्तो पर्खिँदा पर्खिँदा पर्खिँदा, यो त पत्रकारिता होइन नि। त्यसपछि हाम्रै बीचमा पनि एक प्रकारको द्वेष, यस्तो व्यवहार गर्दा रहेछन्, यस्तो आचरण हुँदो रहेछ। मैले एकजना नेतालाई मैले चलाउने गरेको एउटा टेलिभिजनमा संवादको रूपमा लगिसकेपछि अन्तर्वार्ता सिद्धियो। अन्तर्वार्ता सिद्धिएपछि डाक्टर साहब तपाईँले त केही पनि भन्नु भएन, तपाईँलाई मैले केही पनि गर्नु पर्दैन भन्नुभयो। के गर्नुपर्ने हो र भन्दा एउटा नाम चलेको टेलिभिजनको कार्यक्रम प्रस्तोताले उहाँलाई चाहिँ अन्तर्वार्ताको लागि प्रस्ताव गरेको, त्यो प्रस्ताव पनि बिचौलिया मार्फत जाँदो रहेछ फेरि। अनि त्यो बिचौलियाले 5 सम्म चाहिँ चाहिन्छ हजुर यसमा भन्यो अरे। अनि त्यो नेताले 5 भनेको कति, 500 टाउको हल्लायो, 5000 टाउको हल्लायो। एउटा अन्तर्वार्ताको त त्यहाँ त 5 लाख पो मूल्य पर्दो रहेछ। त्यसपछि पो हाम्रो पालो कहिले आउँदो रहेछ, म छाँगाबाट खसेँ। यो त पत्रकारिता होइन नि। त्यति बेर जनार्दन दाईले एउटा लेख लेख्नु भएको थियो समय समयमा, र उहाँले भन्नुभएको के थियो भनेदेखि राजनीतिमा जब असफल भइन्छ भने दुईटा बाटा बाँकी रहन्छन्। एउटा बाटो भनेको वकिल हुने, जो स्वागत नेपाल हुनुहुन्छ, अर्को बाटो भनेको पत्रकार हुने, जो जनार्दन आफै हुनुहुन्थ्यो। राजनीतिमा असफल भइसकेपछि मात्रै पत्रकारिता गर्ने हो भने त अनुशासन बुझिँदैन नि। राजनीतिमा असफल भएर मात्रै वकिल हुने हो भने त अनि कसरी न्याय सम्पादन गर्न सक्ने? दुर्भाग्य के छ भने वकिल मध्येको सबैभन्दा टाठोलाई न्यायाधीश बनाइन्छ हाम्रो देशमा। तीबाट शम्भु थापाहरू पैदा हुने हो। हिजो शम्भु थापा खुल्लम खुल्ला के भन्नुहुन्थ्यो, हामी घुस बुझाउँछौ, न्यायाधीशहरूले घुस लिन्छन्, त्यसपछि फैसला हुन्छ। उहाँले आफै यो भन्नुभएको छ, एउटा टेलिभिजनमै भन्नुभएको। यसपटक यो स्टिङ अपरेसनको सन्दर्भमा फेरि उहाँले नै के भन्नुभयो, स्टिङ अपरेसनमा अदालतको जति मानहानि भएको छ त्योभन्दा बढी त हुनै सक्दैन। अब हामी विलखबन्दामा पर्यौँ नि, कहाँ चाहिँ मानहानि भइरहेछ त? उहाँले घुस खुल्लम खुल्ला खान्छौँ भन्दाखेरि अदालतको मानहानि भयो, हामी घुस बुझाउँछौँ भन्दा अदालतको मानहानि भयो कि यो स्टिङ अपरेसनमा चाहिँ मानहानि भयो? प्रश्न उठ्यो नि त। यसलाई कसरी पर्गेल्ने हो त हामीले? सच्चाइ कहाँ छ? वास्तविकता के हो? के गर्दाखेरि हामीले न्याय निष्पात गर्न सक्छौँ? के गर्दा हामीले व्यावसायिक पत्रकारिता गर्न सक्छौँ? के गर्दा हामीहरू बौद्धिक हुन सक्छौँ? यही नै नेपाली समाजको चुनौती हो। यो चुनौतीलाई हामीले सहज तरिकाले सामना गराउन जस्तो पनि छैन, किनभने अघि पनि मैले भने निर्धनताले हामीलाई यति गाँजेको छ, फलस्वरूप हामी अव्यवसायिक हुन पुगेका छौँ। अस्वस्थ प्रतिस्पर्धा हाम्रो बीचमा हुने गरेको छ।